कहाँ जाँदैछु भन्दाखेरि साथीहरू अब जस भिडियो हेर्दै गर्नु होला है। साथीहरू लाइक गर्दै जानु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने सबैजना नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु।
मिज्यूसँगै चाहिँ नाचिएन, अब केटाकेटी केटाकेटी नचाउँथेँ।
हो। ए मेरो माइली दिदीसँग कुन गीतमा नाच्नुभयो?
पिरतीको दोभानमा बसेर लगाइदिउँ कि महनी सुटुकै।
कुकुर बिरालो जत्तिकै बाजेर नमिलेर लगाइदिन्छ त्यो मितलाई चाहिँ के मित भन्छ?
त्यसलाई भालु मित।
ए त्यो धेरै माया ममता हुँदा चाहिँ पनि हुन्छ मित।
अब यो हुँदैन त।
एउटा कुनै चिठी लेखेको तपाईँलाई सम्झना छ? पहिलो चिठी?
पहिले त पोस्टकार्डको चलन थियो नि त, पोस्टकार्ड।
पोस्टकार्ड?
फिल्मको पोस्टकार्ड थियो नि त त्यहाँ।
लिपस्टिक अनि अर्को के अरे?
काइयो।
काइयो।
ऐना।
होइन।
चक्लेट मिठाई।
चक्लेट मिठाई अनि?
तिनीहरू त कति कति यताबाट पठाएको भोलिपल्ट उताबाट आइहाल्थ्यो, उताबाट पठाएको भोलिपल्ट पर्सिपल्ट यताबाट गइहाल्थ्यो।
प्राय कुन हिरोहरूको लाउनुहुन्थ्यो?
त्यतिखेर चलेको शिव श्रेष्ठ, भुवन केसी, यो कृष्ण मल्लहरू, त्यो राजेश हमाल त आएकै थिएन नि त्यतिखेर।
हो र?
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog। यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर भ्लग। अनि सो साथीहरू म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू फेरि पनि यहाँहरूलाई न्यू डे न्यू भ्लगका साथ साथीहरू welcome गर्न चाहन्छु मेरो यस जङ्ग सर भ्लगमा। अनि सो साथीहरू यहाँहरूकै साथी म जङ्ग सर चाहिँ आइसकेको छु यहाँहरूलाई नै एकदम फुल अनि इन्टरटेनमेन्ट दिनको लागि न्यू भिडियोमा। सो गाइज अहिले चाहिँ म कहाँबाट भ्लग सुरु गरिरहेको छु भन्दाखेरि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्ड साथीहरू एकदम बबालै छ साथीहरू, एकदम बबालै छ। यो चाहिँ कहाँनिर हो भन्दाखेरि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ साथीहरू। योभन्दा अगाडिको मेरो भिडियोहरू हेरिसक्नु भएको छ भने चाहिँ जतिजना साथीहरूले मेरो योभन्दाको अगाडि भिडियोहरू हेर्नु भएको छ नि तपाईँहरूले चाहिँ यो लोकेसन पक्कै नै है, पक्कै नै गेस गरिसक्नुभयो अनि पक्कै नै चिनिसक्नुभयो योभन्दा अगाडिको जस तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्नु भएको छ भने। तर साथीहरू अहिले म भन्दिनँ कुन ठाउँबाट मैले चाहिँ भ्लग सुरु गरेको भने साथीहरू। अनि सो है म चाहिँ साथीहरू आजको दिनमा चाहिँ अब है कहाँ जाँदैछु भन्दाखेरि साथीहरू अब जस भिडियो हेर्दै गर्नु होला है। म कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै जानुभयो भने चाहिँ सबै अलरेडी थाहा पाइसक्नुहुनेछ। अनि सो म चाहिँ अब यहाँबाट भ्लग स्टार्ट गरेको हो साथीहरू, अनि कहाँबाट चाहिँ एन्डिङ गर्छु भन्ने साथीहरू I don't know है। यस मेरो आजको भिडियो चाहिँ एकदम के कस्तो हुन्छ साथीहरू हेर्दै जानु होला है। अनि जस मन परेको छ भने साथीहरू लाइक गर्दै जानु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सबैजना नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने साथीहरू तपाईँहरूलाई थाहा नहुन सक्छ नि त, म चाहिँ यसरी डेली भ्लग गर्ने गर्छु है साथीहरू। अनि यस्तो है टर्निङ बाई टर्निङ घुमेर पनि बनाउँदा मजा पो हुँदो रहेछ। अनि सो साथीहरू अब यति भन्दै अनि साथीहरू लाइक गर्दै जानु होला मन पऱ्यो। अनि जस्तै हेर्दै जाँदा हेर्दै जाँदा साथीहरू तपाईँहरूको फिडब्याक हुन सक्ला है। मेरो जस यो बिचबिचमा भिडियोहरू देखिराख्दा होइन बोलिराख्दा जुन एउटा मेरो बोलीमा केही अलिकति केही इम्प्रुभ गर्नुपर्ने कुराहरू आउन सक्छ है। अलिकति भिडियोभित्र हेर्दाखेरिको केही तपाईँहरूलाई अलिकति नराम्रो है, यो पार्टमा चाहिँ यो भागमा चाहिँ अलिकति राम्रो लागेन, यो पक्ष चाहिँ राम्रो लाग्यो भन्ने हुन्छ नि तपाईँहरूको खुल्दुली होइन। त्यो खुल्दुलीहरू चाहिँ साथीहरू कमेन्टमा मेन्सन गर्न नबिर्सिनु होला। अनि साथीहरू तपाईँहरूको जस साथी एकदम बेस्ट फ्रेन्डहरूलाई चाहिँ साथीहरू मेन्सन अनि सेयर गर्न नबिर्सिनु होला भन्दै साथीहरू अब चाहिँ अहिले चाहिँ साथीहरू अब म चाहिँ ठ्याक्क कहाँ आइपुगेँ भन्दाखेरि साथीहरू योभन्दा अगाडिको हिजोको भ्लगमा तपाईँहरूले हेरिहाल्नु भयो होला होइन, म चाहिँ कहाँ जाँदैछु त भोलि भन्ने कुरा मैले त्यहाँ होइन सेयर गरेको थिएँ नि त, तपाईँहरूलाई अपडेट गराएको थिएँ। अनि सो म चाहिँ अघि ठ्याक्कै पुलबाट साथीहरू डाइरेक्ट म चाहिँ यहाँ घर आइपुगेँ साथीहरू। कसको घरमा आइपुगेँ भन्दाखेरि अब यो त पक्कै मेरो घर त होइन साथीहरू, यसो हेर्दाखेरि तपाईँहरूलाई थाहा छ नि होइन मेरो घरको ब्याकग्राउन्ड चाहिँ। अनि सो साथीहरू म चाहिँ अब के कुरा पनि लुकाइराख्नु होइन तपाईँहरूलाई। अनि अब ठ्याक्कै अहिले चाहिँ साथीहरू म चाहिँ अब यता हाम्रो मित दाईको घरमा आइपुगेको छु। अनि सो साथीहरू योभन्दा अगाडि पनि म यहाँ चाहिँ आएको छु होइन, धेरैचोटि नै आउजाउ चाहिँ गर्छु साथीहरू। जुन एउटा जीवन बिमा तपाईँहरूलाई थाहा नहुन सक्ला, म चाहिँ जीवन बिमा पनि गर्छु साथीहरू, एजेन्ट हो नि त इन्सुरेन्स लाइफको होइन, लाइफ इन्सुरेन्सको। अनि सो अब 10 लाखको बिमा गराएको थिएँ। अनि त्यतिखेर पनि साथीहरू म जुन एउटा प्रिमियम लिन आउँदा पनि आएको थिएँ। अनि प्रिमियम त के अरे बिमा खाता पुऱ्याउँदा पनि आएको थिएँ। हाम्रो राम दाई चाहिँ यता ग्वालीमा एकदम बिजी व्यस्तता हुनुहुँदो रहेछ। अनि अब म चाहिँ त्यतैतिर लगेँ ल, तर्सिन्छ कि क्या हो? हेर्नु न अब गाउँघरमा हुर्केको, ए यो चाहिँ तर्सिनेको, त्यो पनि तर्सिने, साह्रै तर्सिने रहेछ है। यो खेतेको त छैन नि।
हेर्नु त साथीहरू, आम्मामामामामामा हेरेको लु हेर्नु। राम दाईले के खालको भैँसी पाल्नु भएको छ हेर्नु त, हेर है। के अरे एउटा गीत छ नि, के अरे तिम्रो नजरले बल्छी हानेछ मेरो हेरेको हेर्नु न। अस्ति म आउँदा यही थियो कि अलिक सानो थियो यो? ए अलिक ठुलो भएछ है। के गर्नु हौ साथीहरू, भैँसी चाहिँ राम्रो रहेछ कि पाडी, तर साह्रै तर्छ। पहिला मैले सुरुमा ल्याएको पाडो नि, पाडी यस्तै थियो, मान्छे देख्न नहुने। अनि फेरि त्यो कहाँ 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 दुई तिनवटा त्यसरी दाम्लोले बाँध्नुपर्ने, सेम त्यस्तै पो रहेछ त। बेच्नु बेच्नु यस्तो त मार्छ नै। साथीहरू अब दाइले चाहिँ यता खाजा ल्याइहाल्नु भएछ होइन, अब यति धेरै दुःख चाहिँ गर्नु नहुने थियो है।
के को दुःख, बल्ल बल्ल आएको भाइलाई के को दुःख अब।
जस साथीहरू हेरेर चटपटे हेर्दा त मिठो मिठो छ जस्तो छ है।
अब मिठो नमिठो चाहिँ के छ को नि, अब खाएको छैन, चाखेर ल्याउने कुरा आएन।
बाफ्रे बाप, यो पनि ल्याउनु भएछ।
अब अहिले खानुपर्ने यही हो त।
धेरै खानु हुँदैन अरे नि त यो त।
नखाने भए कम्पनीमै बनिँदैन थियो नि, किन बनिँदैन त? अनि
कुरो त ल्याउनुहुन्छ।
किनाइ पनि अनि महँगो न महँगो, अनि किन नखानु अरे? अब अलि नुन लागेन कसो?
हो तर हुन्छ, ठिक छ, धेरै नुन खानु पनि हुँदैन हौ त।
अमिलो अमिलो लागेन है।
ठिक छ, पिरो रहेछ एकदम। तपाईँहरू त यता बसाइ सरेर आउनुभएको कति वर्ष भयो त है?
73मा आएको, 78, 74, 75, 76, 77,
हिसाब गरे पनि हेर्नु न, पुरानो पहिला पहिलाको मान्छे जस्तै।
83, 11।
11, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 11 वर्ष।
11 वर्ष।
11 वर्ष पुगेछ हाम्रो रामदाईहरू चाहिँ यता बसाइ सरेर आउनुभएको। पहिला चाहिँ साथीहरू यता हाम्रोतिरै थियो नि त, बस्नुहुन्थ्यो। अनि बसाइ सरेर हिँड्नु भएपछि र नि साथीहरू हाम्रो गाउँघरतिर चुलाचुलीतिर त अनुहार पनि देखाउनुहुन्न है। यसो उहाँको त पहिला पहिलाको घरबाट यसो हिँड्यो भने यो घरमा चाहिँ पहिला रामदाईहरू बस्नुहुन्थ्यो, रामदाईहरूको घर चाहिँ यहाँ थियो भन्ने मात्र हो कथा।
अब त नि यस्तो बुढाबुढी भयो, घर उम्नु पर्ने भयो, अब त पुग्यो, अनि के गर्नु?
यसो आउनु पो पर्छ त कहिले काहीँ।
अनि आउँछु त, हिजो अस्ति तिरे काका खतम भएको।
त्यतिखेर मैले सोधेको त्यो होइन, परबाट रामदाईहरू आउनुभयो भएन हौ भनेको, दिदीले आउनुभएको थियो तर गइहाल्नु भयो भनेर, बाँधेर राख्नु पर्दैन भनेको।
अनि अब 2 बजी गाई हाट लाउन आइपुग्नु पर्ने, अनि अब कहिले कहिले कतिखेर धन्न जाँदा ठिक्क हामी पुग्यो पनि पुगेको 15 मिनटमा छिटो मिठो भइगयो, अनि आइगयो नि यहाँ खासमा।
ए दुना रहेछ साथीहरू, दुना भएपछि चाहिँ घरबाट उम्कन चाहिँ पाइँदैन है?
पाइँदैन नि। अनि अब कोही पालो दिने नभएपछि त जहीँ पुगेमा आइपुग्नु पर्ने हुन्छ।
ए भाउजूले एक हाते छ। अस्ति मेरो हुँदा पनि साथीहरू जहाँ गए पनि पाहुना खान गए पनि साथीहरू ससुराली एक दिन गयो भने कि त बेलुकाको दुना आउनु पर्थ्यो, अनि एक साँझ बस्यो भने फेरि बिहान कुद्नु पर्थ्यो। हतपति हिँड्न चाहिँ नपाइने। कति लिटर जस्तो दिन्छ?
बेलुका 2 लिटर हुन्छ, अब 2 बजी दुहुनुपर्छ, बिहानको चाहिँ झन्डै 2.5-3 हुन्छ। अब एक पासको मात्रै, अब 4 टुनमा दुईवटा मात्रै दुहुन्छु म, दुईवटाले बाछा घाँस लागेको छैन, अनि दुईवटा चाहिँ बाछीले खाइहाल्छ।
कस्तो यस्तो यो के हो? काँचो मटर लाउँदछ साथीहरू, यो पनि चाम्रो न चाम्रो।
काँचो होइन, बफाएको त कुनै कुनै त धेरैमा त्यस्तो हुनु पर्दो रहेछ।
अस्ति मैले साँच्चै दसैँमा आउँदा नि साथी दसैँ भात खान आउनु है दाइ भनेको त ल ल त भन्नुभयो है, त्यत्तिकै।
म यसपालि कहाँ गइनँ नि उतातिर, म कहीँ गइनँ।
आउला नि यसपालि चाहिँ अब। अनि त्यही त हो, अब बस्ने गरी आउन पाइँदैन, अनि बस्ने गरी आउन नपाएपछि के गइराख्नु है, बस्ने गरी जान पाइँदैन भन्ने हुन्छ। अनि
म जस्तै
अनि हो त यताउता हिँड्दा घरमा पालो पालो गर्ने मान्छे हुँदा चाहिँ अब एक दुई दिन छोडेर हिँड्दा पनि ढुक्कै हुन्छ नि घरमा गर्छन् भने। त्यो नभएपछि नि बेलुका बिहान गयो बेलुका त तुरन्त फर्किजानुपर्छ, अनि ठुक्क त्यति फर्केर आइजानुपर्छ, के जाइबस्ने।
भनेपछि अब छोरोहरू सबै विदेश होइन, घरमा बुढाबुढी मात्र अनि नाति भनेपछि अब यस्तो होला नि संसारै होइन, संसारै विचित्र भन्छन् अब।
त्यही हो, छोरा जति छोराछोरी भए पनि भरे लास्टमा त उयो लड्दै ठुङ्गाठुङ गर्दै भए पनि
के अरे लड्दै ठुङ्गा
ठुङ्गाठुङ गर्दै भए त्यही बुढाबुढी। त्यही हो संसारको अब चलन चल्ती नै के भन्नु। 12 जना 12-13 जना छोरा छोरी, छोरा बरु छोरा भयो बुहारीलाई, छोरी भयो ज्वाइँलाई, अनि भरे लास्टमा त उयो
के अरे छोरी भयो,
ज्वाइँलाई,
छोरी भए ज्वाइँलाई,
छोरा भयो बुहारीलाई।
छोरा भए बुहारीलाई। तर यो चाहिँ यो उखान चाहिँ नि छोरी भए ज्वाइँलाई छोरा भए बुहारीलाई भन्नु, तर अब यो यस्तै होला नि चलन होइन,
अहिलेदेखि होइन, अब यो कैयौँ कैयौँ पुस्ता गालेर अब आइसक्यो संसार, अब हाम्रो मात्रै होइन, यो सबैकोमा त्यस्तै हो।
त्यस्तै होला हौ साथीहरू। अब हेर्नु है, हाम्रो जुजुबाजेको छोरोहरू बाजे होइन, बाजेले यता बोजू ल्याएपछि यता जुजुबाजेहरू एक्लिनु भयो, बाजेहरूले अब हाम्रो बुवाहरूलाई जन्म दिनुभयो, अब बुवाहरूले यता आमाहरूले ल्याएपछि बाजेहरू छुटिनु भयो होइन। अब यता बुवाहरूले हामीलाई जन्म दिनुभयो होइन, हामीले बुहारी ल्यायौँ। अब जस बुवा आमा अलगिनु भयो भन्दा, तर अब अलगिनु भन्दा साथीहरू अब त्यही हो, साथ हुनु होइन। तर पनि अब यो के भन्छ नियमै यस्तो होला होइन। अब फेरि हामीले हाम्रो छोराछोरी छन्, अब छोराछोरी भएपछि उनीहरूले बिहे गर्छन्, बिहे गरेपछि फेरि उनीहरू हामी एक्लिने।
बाबाआमा छोराछोरीदेखि कहिले पनि अलग्गिनु र टाढा हुनु त कहिले दशमलव एक मन पनि हुँदैन।
तर नि अब त्यो के भन्दाखेरि परिवार भनौँ होइन, के हो मलाई अलिक भन्न आएन हो साथीहरू के।
परिवार अब पारिवारिक अब सम्बन्धमा त्यही हो, बाबुआमालाई छोराछोरी कहिले धेरै हुँदैन, तर अब बिहे गरेपछि अब उनीहरूको पनि छोराछोरी हुँदै हुन्छन्। अब त्यो पुस्ता पुस्ता हुँदै गएपछि अब
मैले भन्न खोजेको यो चाहिँ है साथीहरू, भरे ला यो मान्छेले त उसको बुवाहरूलाई त्यो याद गर्दैनन् कि क्या भन्नुहुन्छ होला। मैले चाहिँ भन्न खोजेको यता दाइले स्पष्ट पारिदिनु भयो।
होइन, अब हामीलाई अब हामीले जति हाम्रो बाबाआमाको माया थियो नि, हामीले बिहे नगरिन्जेली हाम्रो छोराछोरी नभइन्जेली, अब हामीले बिहे गऱ्यौँ हाम्रो छोराछोरी भए अलिकति अब बाबुआमाको माया पनि त छोराछोरीमा सर्यो नि त। त्यसरी हुँदै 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 जाँदा अब हाम्रो छोराछोरीलाई पनि त्यही हो नि। अब हामी त छोराछोरीको माया धेरै हुन्छ नि, तर उनीहरूको पनि त छोराछोरी भए अब बाबुआमाको जतिभन्दा अलिकति आफ्नै छोराछोरीको चाहिँ अलिकति धेरै हुन्छ नि त।
ए भनेपछि बाउआमा आफ्नो बाउआमा जस आफ्नो छोराछोरी नभइन्जेल चाहिँ बाउआमा आफ्नो छोराछोरी भएपछि चाहिँ फेरि आफ्नो छोराछोरीप्रति
बाबुआमा अब माया त्यता अलिकति बढी त्यता सर्यो नि त, सर्छ नि त। त्यसरी अब सबैको त्यही हो, संसारै त्यही हो। हाम्रो घरमा मात्रै होइन, एका दुईको घरमा मात्रै होइन, यो संसारै यस्तै हो त। त्यो माया भन्ने चाहिँ क्रमशः घटबड हुँदै घटबड हुँदै गर्दै जाने।
अनि आज नाता नातिना भएपछि फेरि छोराछोरी भन्दा नाता नातिनामा होइन।
अन्त यो अब मेरो नाति एउटा यहाँ छ, उसको बाबाआमा छैनन्। अब उनीहरूको भन्दा अलिकति बढी त माया नातिकै लाग्छ नि, ऊ पासमै छ। अब हिर्काए पनि गाली गरे पनि जे गरे पनि अब आँखा वरिपरि घुमिरहन्छ, भइरहन्छ। रगतको नाताको माया बेग्लै, यता भावनाको अब नाताको माया बेग्लै, सम्बन्धको माया बेग्लै। माया कति तिन थरीमा बाँड्न सकिन्छ।
अनि मित भेट्न आउनुहुन्न त नि, न उता मित पनि आउँदैन नि होइन।
आउनु भएको छैन,
यो ल यता मित चाहिँ हाम्रो मेरो यता बडाउको छोरो यता धनदाजु र उहाँ चाहिँ मित लाउनु भएको भनेपछि आउनु भएको छैन।
बुढेसकालमा लगाएको त अब।
बुढेसकालमा लगाएको मित खोइ के ए भनेपछि तपाईँहरूको मित लाउँदा पहिला कस्तो अवस्थामा लाउनु भएको थियो, थोरै कथा कहानी गरिदिनु न। यस्तो मित मितिनी मितको त होइन, पुरा कसै चाहिँ अब एकदम धेरै त्यो कुकुर बिरालो जत्तिकै बाजेर नमिलेर लगाइदिन्छ, त्यो मितलाई चाहिँ के मित भन्छ?
त्यसलाई भालु मित। त्यो लडाइँ गर्दै लडाइँ
त्यो लडाइँ गर्दै लडाइँ।
कुटाकुट गरिरहने, लडाइँ झगडा गरिरहने लगाइदिएको मित भालु मित भन्छ।
ए त्यो एकदम त्यो भेट्नै नहुने अनि त्यो झगडा परिराख्ने चाहिँ त्यो भालु मित। त्यो लगाइसकेपछि चाहिँ उनीहरू शान्त हुने, एकदम क्लोज हुने।
मेलमिलाप हुने।
भनेपछि त हाम्रो मेरो काल दाइ र त्यहाँ तलको एउटा दाइ उनीहरू साह्रै बास थियो, अनि त्यही भएर उनीहरूको चाहिँ भालु मित भयो। तपाईँहरूको चाहिँ कुन मित?
अब हाम्रो त धेरै धेरै हाम्रो धेरै माया ममता भएर नै लगाएको हामीले मित त।
ए त्यो धेरै माया ममता हुँदा चाहिँ पनि हुन्छ मित?
अब यो हुँदैन त। हामीले त्यो बेलामा अब दुःख त त्यस्तै हो। अब उयो चुलीको दाउरा बोकिन्थ्यो अनि कति कुन साल हामीले 44 सालतिर लगाएको होला नि।
44 भनेको साथीहरू 44, 45, 46, 47 म त जन्मेको रहेन रहेछु, थिएन रहेछु, रहेन रहेछु।
म त जन्मेको रहेन रहेछु, थिएन रहेछु, रहेन रहेछु।
44 सालतिरै होला। हामी तिहारमा नाच्न हिँड्यौँ नि त। तिहारमा त्यही भोटो दाईहरू, हाम्रो माल दाईहरू, पासाङ दाईहरू, अनि त्यो साम्पाङको ज्वाइँ भन्ने थियो एउटा।
साम्पाङको जो होइन माथि आङथोपो
होइन, त्यो साम्पाङ आन्छाको ज्वाइँ थियो एउटा, त्यो इन्डियामा बस्थे, त्यसको नाम बिरे बिरे भन्थे। अनि त्यो अहिले रुक्मनले मकरुमले घर बनाएको थियो नि, त्यो सानो डेरा थियो नि, त्यहाँनिर एउटा सानो ट्युसन खोलेको थियो, खरले सानो साको बाँसको गरेको। त्यहाँनिर ट्युसन थियो, ट्युसन बनाएको थियो स्कुल जस्तो। अनि त्यहाँनिर थुप्रै पढ्न आउँथे। त्यो अब भाइकै दिदी जेठी, पल्लो मेनु दिदीहरू, त्यहाँ त्यो कमलीहरू, भगवती, राधिका, इन्दिराहरू सबै त्यहाँ आउँथे। हामी पनि, म पनि एक महिना जस्तो गएँ त्यहाँ। अनि त्यहाँ आउँथेँ। अनि त्यसो हुँदाहुँदै अनि त्यहाँदेखि तिहारमा नाच हिँडाउने भयो दाईहरूले। अनि त्यहाँदेखि नाचमा हामीलाई पनि हिँडाए, नचाए, नाचियो। अनि त्यतिकै त्यत्तिकै हाम्रो सम्बन्ध अनि मायामा जोडिँदै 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 गएको। अनि त्यस पछाडि चिठी पट्ठापट गर्थ्यौँ, यता पनि उता पनि।
धन दाइसँग ए चिठी चाहिँ त्यतिखेर लेख्न लेखपढ तर
ए त्यतिखेर कहाँ चिठी मजाले लेखिन्थ्यो नि
यहाँ सुन्नु न, त्यो एउटा कुनै चिठी लेखेको तपाईँलाई सम्झना छ? पहिलो चिठी?
चिठी।
पहिलो चिठी लेखेको शब्दहरू तपाईँलाई थाहा छ?
हुन्छ नि।
भनिदिनु न के लेख्नु भएको थियो, यसो भरे तपाईँको मितलाई देखाइदिन्छु नि। भरे साथीहरू भरे घाँस काट्न जाँदा म देखाइदिन्छु नि, यता धन दाइ एकदम मिस्त्री गर्नुहुन्छ कि म देखाइदिन्छु नि त। यसो जस मितले त मेरो मितले त बिर्सिनु भएको रहेन रहेछ भन्नुहोस् न। लु पहिलो चिठी चाहिँ के लेख्नु भएको थियो?
पहिले त पोस्टकार्डको चलन थियो नि त, पोस्टकार्ड त्यो फिल्मको पोस्टकार्ड थियो नि त।
पुस्तक?
त्यहाँ सायरी लेख्यो, अनि त्यहाँदेखि 2 3 4 5वटा पोस्टकार्ड ल्यायो, अनि सायरी लेख्यो, अनि पठायो। अनि त्यहाँदेखि उताबाट पनि रिप्लाई आउँथ्यो, यताबाट पनि दियो।
ए भनेपछि पोस्टरबाट है? पोस्टर चाहिँ हामीले पनि भ्यायौँ है साथीहरू।
त्यहीबाट हो सुरुवात त। अनि लास्टमा चिठीको त त्यति उ भएन। अनि त्यो हामीले कति नङ पालिस, लिपस्टिक, ऐना, मिठाईहरू यति त कति आदान प्रदान गरियो गरियो नि।
ए नङ पालिस, लिपस्टिक, अनि अर्को के अरे काइँयो, होइन चक्लेट मिठाई।
काइँयो, ऐना, चक्लेट, मिठाई,
अनि
तिनीहरू त कति कति यताबाट पठाएको भोलिपल्ट उताबाट आइहाल्थ्यो, उताबाट पठाएको भोलिपल्ट पर्सिपल्ट यताबाट गइहाल्थ्यो।
त्यही तपाईँहरूले पठाएको पठाइदिनु हुन्थ्यो कि अर्कै?
अर्को अर्को होइन, त्यही त कहाँ हुन्थ्यो, अर्को अर्को नि।
भनेपछि त्यो पोस्टरहरूमा कुन नेपाली फिल्मको हिरो हिरोइनीकै प्राय कुन हिरोहरूको लाउनुहुन्थ्यो?
नेपाली फिल्मको हिरोहरू त्यतिखेर चलेको शिव श्रेष्ठ, भुवन केसी, यो कृष्ण मल्लहरू, त्यो राजेश हमाल त आएकै थिएन नि त्यतिखेर।
ए हो र? हाम्रो पालामा चाहिँ साथीहरू एकदम धेरै मनपर्ने पोस्टर चलाउने चाहिँ राजेश हमालको हुन्थ्यो क्या।
राजेश हमालको पछाडि पछाडि त्यतिखेर त अब त्यही हो, शिव श्रेष्ठ, भुवन केसी जेठीहरू।
भनेपछि पहिलो लेटर पहिलो मितलाई चाहिँ कुन हिरोको पठाइदिनु भएको थियो?
खै त्यो कुनको पठाइयो पठाइयो नि, त्यो यकिनै भएन, यकिनै भएन।
हो।
यताबाट म र मेरो बहिनी मिल्थ्यौँ, उताबाट हर्क दिदी र साथी मिल्नु हुँदो रहेछ नि, दुईजना दुईजना नि हुलाके चाहिँ त्यो पासाङको भाइ कान्छो छैन धुर्बे, ऊ त्यो मरिसक्यो नि।
धुर्बे भने त अहिले ए हो। भनेपछि त्यो एकदम धेरै माया मोह भएर जुन एउटा सम्बन्ध गाढा भएर लाएको मित चाहिँ त्यो प्रकारको मित र मित मित अनि मितिनी मितिनी जस त्यो कता कता बिहे हुँदै होइन, पूजापाठ हुँदै बाटोघाटोमा यसो भेटघाट हुँदा त्यो भेटघाट गर्नु देखादेखी गर्नु हुँदैन हुन्छ नि कि कस्तो त्यो चाहिँ?
मितिनी मितिनी हुन्छ, हामी मित मित हुन्छ, जुन मित र मितिनी चाहिँ हुँदैन।
मित र मितिनी यो कुरा गर्दा पहिला त हाम्रो धन दाजु धन भाउजू र तपाईँहरू भेट हुँदा चाहिँ यस्तो पानी हाल्नु
मितिनी। त्यो त अब चिनो नसाटिन्जेलसम्म त भएन नि त, पाप लाग्छ अरे, ठुलो पाप अरे।
सानो भएको हुन्थेन, कालुकुम कालुकुम भन्ने। ए भनेपछि चिनो साटी सक्नुभयो कि छैन?
चिनो पहिलेकोसँग त अब साटिसकेको नि हामीले, अब अहिले ल्याउनु भएकोसँग चाहिँ अब देखेकै छैन।
ए अहिलेको नयाँ मितिनी चाहिँ भेट्नु भएको छैन?
भेटेको छैन।
लो कस्तो, अनि यसो भेट्न जानु न कि भेट्न ल्याउनु न?
अब खोइ अब भेटेको छैन।
अब यहीँबाट यसो यो भिडियोबाटै सन्देश पठाइदिनु न त अनि तपाईँको मित, तपाईँको मितिनी, किनभने म त सबैभन्दा पहिलाको तपाईँहरूको यसो चिठी पठाएर होला कि अहिले त म त यस्तैबाट ठुलो हुलाकी भएको छु नि त आज त।
होइन, अब त्यो समय र त्यो जमानामा अब यो थिएन, अब यो डिजिटल जमाना थिएन, अहिले अब डिजिटल जमाना आयो, त्यही बेला थिएन। कालो अक्षर लेख्दै आदान प्रदान गरिन्थ्यो।
तपाईँको यसो मितको तर्फबाट मिठो सन्देश अब जस प्रदान गरिदिनु न त अब नि त।
होइन, मेरो मितज्यूलाई अब अहिले के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अब काम मिस्त्री काम गर्नुहुन्थ्यो त्यो छोड्नुभयो कि छोड्नु भएको छैन कि, अब उहाँलाई के कस्तो लाग्छ। मलाई त पहिले जति मेरो मितको माया थियो त्यति नै अझसम्म पनि छ, सम्झना छ, माया छ। अब उहाँलाई उहाँको आत्मामा के छ के छैन अब त म अहिले जान्दिनँ। मलाई त जति पहिले जति माया थियो त्यति नै माया पनि छ अहिलेसम्म, जति सम्झना थियो त्यति नै छ। अब बेबारिसे भइयो, घरबारे भइयो, अब निरन्तर अब भेटघाट गर्ने समय त मिल्दैन, मिलाउन सकिँदैन। जत्तिकै अब मिलाउँछु भन्दा पनि हुँदैन, घरबारे भएपछि घरमा बुढाबुढी मात्रै भइएको छ, जाने आउने समय पनि मिल्दैन। मेरो सन्देश यही हो, उहाँ पहिले जति माया थियो त्यति नै माया छ अझै पनि।
ल है हाम्रो
भेटघाट हुन नसके पनि
भेटघाट त तपाईँको नजिकै छ त, आधी घन्टाको बाटो, खोर्र आएर कि मितज्यूलाई दह्रो डाइलेक हान्नु न अनि।
होइन, अब उहाँ पनि आउनुहुन्न। अब पहिलेको मितिनीसँग त अब चिनो अब हाम्रो फुकाउने, अब यो चिनो फुकाउने भन्छ, हामी त्यो फुकाएर सकेको थियौँ। अब अहिले नयाँ मितिनी ल्याउनु भएको छ अरे, अलिकति अप्ठ्यारै हुन्छ अब जान आउनलाई। अब त्यस्तै हो, भेटघाट भन्ने कुरा कुनै दिन कुनै समय होला, हुनसक्छ,
अब भेटघाट चाँडै गर्नुपर्छ नि।
गर्नुपर्छ।
अब म उताको पनि अब साथीहरू अब यता हाम्रो दाईको तर्फबाट चाहिँ हाम्रो दाईको मितलाई चाहिँ अब सन्देश गएको छ। अब फेरि उताको हाम्रो दाईको मितको फेरि अब सन्देश माग्नु परेछ, तर उताको हाम्रो मित दाजु चाहिँ अलिकति बोल्न मान्नुहुन्न जस्तो छ। अब के यो भिडियो देखायो भने बोल्न लाउनु पर्ने अवस्था छ।
होइन, हामीले यस्तो रुवाबासी हुँदै लगाएको मित पो त हामीले त्यो भालु जुधाइ त्यो कुटाकुट गरेर लडाइँ झगडा गरेर लगाएको होइन।
ए रुवाबासी हुँदै?
हामीले एकदम कति माया हुन्थ्यो अन्त हामीले नाचगान गरेर
ए त्यतिखेर कुन गीत चर्चित थियो? तर त्यतिखेर त क्यासेटबाट कि मुखबाट?
क्या टेप रेकर्डमा नि क्यासेटबाट।
एउटा गीत कुन एउटा गीत याद थियो यस्तो के अरे?
ए त्यतिखेर के त्यो उयो फिल्मकै त थियो नि, ढाका टोपी सिरैमा ढलक्क ढल्कियो भन्ने गीतहरू थियो।
अन्त ढाका टोपी सिरेमा ढलक्क ढल्क्यो भन्दाखेरि अनि तपाईँहरूको त्यो मित पोस्टर पठाउँदा राजेश हमाल आएको थिएन भने त्यो गीत त राजेश हमालको होइन त?
होइन, गीत त आएको थियो, होइन आएको थियो होला, तर हामीले त्यही पोस्टकार्ड चाहिँ आदान प्रदान गर्थ्यौँ। अब त्यस्तो त अब सालै पछि कति गरियो गरियो नि, कति अब 44 सालदेखि लगभग 58 59 सालसम्म गरेको हामीले। अब
मैले थाहा पाउँदा चाहिँ एउटा मादलबाट थियो होइन, बसन्तको पालुवा पाखा हरियो के भन्ने गीत हो नि?
ए, त्यो त त्यो तिहारमा त्यो गाउँलेहरूले गाउने गीत, त्यो भोटो दाइले रचेको गीतहरू, यी सबै गीतहरू।
ए हो, स्थानीयले रचेको हो।
स्थानीयलै हो।
अनि त्यो गीतमा चाहिँ मलाई को नाचेको याद छ भने
उयो राधिका, जनकीको बहिनी।
हो र, त्यो के हो त यता कार्की त्यो गोपाल जस्तो।
होइन होइन, त्यो के बसन्तको पालुवा पाखै हरियो भन्ने गीतहरू होइन? त्यो सबै त भोटो दाइले रचेको गीतहरू हो यिनीहरू त।
भोटो त ए त्यस्तो उयो क्रिएटिभ मान्छे हुनुहुन्थ्यो है।
हो नि अनि।
त्यतिखेरको साथीहरू हो नि त मादलबाट बसन्तको पालुवा पाखा हरियो भनेर त्यो गीत पनि यस्तो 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 मात्र नाच्दैन थियो नि। भनेपछि साथीहरू त्यतिखेरको अब होइन त्यो अवस्थाको त्यो उमेरको त्यो समय भनेको रमाइलो पलहरू थियो नि होइन। अहिले त अब यो डिजे साउन्ड होइन अलिक खाल खालको छ नि त, त्यही भएर साथीहरू अब धेरै समाज पनि कता जाँदैछ भन्ने कुरो होइन त्यस्तो होला नि त।
अबै थुप्रै त्यही त
अहिले त अब साथीहरू पहिला जस हाम्रो दाईहरूको हाम्रो बुवा बाजेहरूको पालाको चाहिँ समय नै अर्कै थियो है, रमाइलो।
अर्कै थियो नि, रमाइलो थियो।
दुःख चाहिँ त्यही ठाउँमा थियो होला होइन, तर रमाइलो एक प्रकारको रमाइलो चाहिँ त्यो समयमा चाहिँ मान्नु पर्थ्यो।
जब मान्छे घर व्यवहारै भइन्छ नि त्यहाँदेखि सबै कुरा बिर्सँदै भुल्दै जाने, अब बिर्सँदै जाने, बाध्यताले पनि बिर्सिनु पर्ने हुन्छ। अब के रहर हुँदा हुँदै पनि
तपाईँहरू त यत्तिको पाएको हुनुभयो, कति वर्ष पुग्नुभयो?
भत्ता खाने बेला हुन आँटिसक्यो।
म अहिले यहाँ हेर्नु न साथीहरू, मै त अहिले के एकछिनमा कहाँ जान्छु के अघि बिर्सिराखेको हुन्छु कि, अनि ला झन् उहाँहरूको त अब त्यतिको एज त भएको, अब झन् उहाँहरूको एजसम्म पुगिन्जेल त हाम्रो त के हुन्छ होला झन्। त्यस्तै छ साथीहरू। अनि अब धेरै म कति पुसमा आएको हो त के भनेपछि पुस माघ फागुन चैत वैशाख जेठ असार साउन, आमामा निकै महिना हो।
पुसमा
अन्त साथीहरू म आइराख्नु मन लाग्छ, तर म यहाँ यता माथि त आइराख्छु नि फेरि, यो खुँडी हुँदी अनि यो के अरे माथि रमिते त कुदिराख्छु नि म फेरि। अब यता आउनु चाहिँ अब फेरि यस्तो हुन्छ क्या साथीहरू,
यता आउँदा झ्याउ लाग्छ।
झ्याउ होइन क्या, कति दुःख दिनु दाजु भाउजूलाई होइन, यस्तो हो नि त। अब फेरि अलिकति के हुन्छ भने अब आइसकेपछि चाहिँ साथीहरू अलिकति दुःख दिए जस्तो हुन्छ नि त होइन,
के को दुःख, हामीलाई चाहिँ बल्ल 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 आएको भनेर कति खुसी लाग्छ। यहाँ आउँदा आउँदा चाहिँ यहाँ चाहिँ झ्याउ लाग्छ, आउनुहोस् भन्नु न।
त्यस्तो हो क्या होइन। हामीले त आफ्नो उयो सोचाइ हो, तर नि अब आफूलाई चाहिँ त्यस्तो सोच हुन्छ। अब तपाईँ यसरी घरमा बिजी व्यस्त त हुनुहुन्छ, अब भाउजूसँग दुईजना मात्र बुढाबुढी हुनुहुँदो रहेछ नातिसँग, अनि अब के गर्नु त अब लु अब एकचोटि कि दाइलाई घुमाउन लैजाउँ है भनेर यता माथितिर त लान त मन लाग्छ नि, अब खोइ कि जाने त एक दिन।
लाग्छ नि, दुःख लाग्दैन। अनि एक दिन आजै चाहिँ नभन्नु, अब कुनै दिन चाहिँ, अब आज त एक्लै छु।
रामदाई आज यसो तपाईँसँग आइयो, तपाईँको घरमा धेरै महिनापछि होइन, यसरी दुःख सुखको गफ गरियो, खाइयो पियो, तपाईँलाई दुःख दिइयो। अनि अब म त भयो भयो भयो, म त लु भयो साथीहरू यहाँ।
चटपटी अलिक खाउँ न।
अनि के यता अब तपाईँ यो भिडियो हेर्दै गर्नुहुने हाम्रो दर्शक बिनहरूलाई चाहिँ होइन, के अब तपाईँको तर्फबाट के कस्तो सन्देश दिनुहुन्छ? अब विशेष गरी चाहिँ यो मेरो युट्युब पनि हो होइन, युट्युब खासै हेर्नुहुन्छ हुन्न है फेरि साथी हेर्नुहुन्छ, मेरो युट्युब हेर्नुहुन्छ हुन्न, म उहाँलाई अहिले सिकाइ पनि राख्छु।
युट्युब त
अब यो तपाईँको भिडियो लगभग भोलि आउँछ, भोलि भिडियो आउँछ, आज चाहिँ मेरो अलरेडी पोस्ट भइसकेको छ। अनि हेर्दै गर्नुहुने दर्शक महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ त? आज मेरो मित दाईसँग भेट भएको छ है,
होइन, अब दर्शक श्रोताहरूलाई अब के भन्नु र, हेरिदिनु अब सकभर के पो भन्छ अहिले, के पो गरिदिनु भन्छ र बिर्सिहाल्छु।
सम्झेर भन्नु न।
टिकटक होइन यो के फेसबुक, ए युट्युब।
यो युट्युब
अब युट्युब हेरिदिनु होला, अब तपाईँहरूलाई मनपर्छ पर्दैन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अब यही त भन्ने हो नि होइन।
अरू अरू केही राख्नु न। ल है साथीहरू, हाम्रो मित दाईको तर्फबाट नि तपाईँहरूलाई रिक्वेस्ट आइसक्यो होइन। अब जस नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ
नमस्कार हजुरहरूलाई, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, हेरिदिनु होला, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। अब यही भन्न चाहेँ।
यति भन्दै साथीहरू आज चाहिँ एकदम दाईकोमा अब आइयो, खाइयो पियो, गफ गरियो, मजा पनि आयो है। अब हाम्रो दाईले चाहिँ यहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ हुन्न, अब फेरि उहाँहरू त अब यो उमेरमा अब त्यति चासो लिनुहुन्न नि त होइन।
चासो त धेरै लाग्छ नि।
के जस अब उहाँलाई मेरो आइडी चाहिँ दिइराख्छु। अब जस नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यस मेरो जङ्गो सर, मेरो युट्युबको नाम चाहिँ जङ्गो सर छ। सबैजनाले नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ युट्युबमा गएर जङ्गो सर सर्च गर्नु होला अनि सब्सक्राइब गरेर जोडिनु हुने रिक्वेस्ट गर्दछु। किनभने साथीहरू म चाहिँ यसरी नै डेली भ्लग गर्ने गर्छु नि त। अब मेरो छुट्टीको समयमा आज दाइसँग आइयो, गफ गरियो, रमाइलो पो भयो होइन दाइ?
रमाइलो भयो। मेरो साथीलाई पनि लगेर देखाइदिनु, मेरो मिज्यूले।
हो भनेपछि एउटा नि दाइ, पहिला तपाईँको मिज्यूसँग नाचेको गीत कुनै याद छ?
मिज्यूसँगै चाहिँ नाचिएन, अब केटाकेटी केटाकेटी नचाउँथेँ।
हो,
एउटा इन्द्र बहिनीसँगै नाचेको गीत।
मेरो माइली दिदी कुन? ए मेरो माइली दिदीसँग कुन गीतमा नाच्नुभयो?
त्यहाँ त्यो गीत एकछिन कुन गीतमा पनि नाचेको थिएँ म। ए पिरतीको दोभानमा बसेर लगाइदिउँ कि म हनी सुटुकै भन्ने केटाको थियो।
त्यो भनेपछि गीतै हो?
गीतै हो।
ला पहिलाको गीतलाई चाहिँ साथीहरू ए त्यो गीतै हो भनेर भन्छ।
अनि मोहनी लगाउनु पर्दैन भाग्य आउला घरबाट सुटुकै भन्ने केटीको थियो, त्यो पनि सबै यो गीतहरू।
ए यसलाई राम्रो लय गरेर गाउनु त दाइ, के अरे?
पिरतीको दोभानमा बसेर लगाइदिउँ कि महनी सुटुकै, मोहनी लगाउनु पर्दैन भागी आउला घरबाट सुटुकै भन्ने यही गीतहरू थियो।
ए भनेपछि यो गीतमा चाहिँ मेरो माइली दिदी इन्द्र दिदीसँग नाच्नु भएको थियो।
नाचेको तिहारमा।
ए भनेपछि स्टेप थाहा छ थाहा छैन तपाईँहरू? साथीहरू हेर्नु न के के सोधेको मैले, स्टेप थाहा छ थाहा छैन त है?
थाहा छ है।
हो त्यसै म पछाडि यो साथीहरू ब्याक क्यामेराबाट दाइको के अरे स्टेप निकाल्छु, किनभने अब यो चाहिँ मेरो माइली दिदीसँग नाच्नु भएको, मेरो माइली दिदीलाई नै पठाइदिनु पर्यो। ल है इन्द्र दिदी, अब जस पहिलाको तपाईँको उमेरमा चाहिँ अब राम दाईसँग नाच्नु भएको गीत चाहिँ राम दाईले सम्झनाका स्वरूप होइन गाउँदै हुनुहुन्छ, अनि प्लस त्यतिखेरको स्टेप के थियो त्यो पनि सम्झिँदै हुनुहुन्छ। ल यो चाहिँ हाम्रो विशेष गरी मेरो माइली दिदी इन्द्र दिदीको लागि ल सम्झना स्वरूप है। क्यामेरा केही हुँदैन क्या, एकछिन पक्नु।
अहिले हेर्दैन
ए ल ल है साथीहरू, अब पहिलाको जमानाको अब गीत चाहिँ हाम्रो दाइले विशेष गरी नाचेर देखाउँदै हुनुहुन्छ है। ल स्टेप चाहिँ लु ए मादल खै म मादल बजाइदिनु
मादल त छैन त। पर्दैन पर्दैन, अब एकैचोटि गीतबाट त हो नि।
हो। यताबाट चाहिँ अलिक राम्रो देखिन्छ हो, यहाँ आउनु न यता। हो यो साइड भित्तामा बसेर ल, यता यता हो त्यहाँ अलिक यता आउनु त लाइटमा।
दुई स्टेप मात्रै है, ए दुई स्टेप केटीको,
ए एक स्टेप केटाको थियो अनि एक स्टेप केटीको।
अरू पनि छ त, अब गीत बिर्सिहाल्यो नि।
लु तपाईँको त्यो गीत सम्झना स्वर उयो आएसम्म जति ल
मैले गाउनु गीत।
तपाईँले गाउनु न अलिकति, भरे म गीत लगाइदिन्छु नि त।
ए
त्यतिखेरको स्टेप चाहिँ कस्तो सिकाएको थियो भन्ने कुरा मात्र।
ए त्यतिखेर स्टेप हामीलाई त स्टेप त अब के सिकाएको थियो भने यस्तो पो छ, त्यसरी यसरी यसरी
ए त्यो स्टेप
यस्तो यस्तो भयो, यस्तो यस्तो भयो।
अनि गीत आउँछ।
अनि आउँछ गीत। पिरतीको दोभानमा बसेर
ए बसेर लु
लगाइदिउँ कि मोहनी सुटुकै भन्ने।
त्यति।